कुरा गरौँ, यो बदलिदो मल्टिपोलार संसारमा हाम्रो देश नेपालको भूमिका के हुनुपर्छ? के नेपालले आफ्नो विकास वा सुरक्षाका लागि अमेरिका, चीन वा भारत जस्ता कुनै एउटा महाशक्ति राष्ट्रको सैन्य वा राजनीतिक एलायन्समा सामेल हुनुपर्छ या न्युट्रल बस्नु नै बुद्धिमानी हुन्छ? इतिहास र हाम्रो विशिष्ट भौगोलिक अवस्थितिलाई हेर्ने हो भने नेपाल कुनै पनि एउटा ब्लक वा महाशक्तिको क्याम्पमा लाग्नु आत्मघाती साबित हुन सक्छ। पृथ्वीनारायण शाहले भने झै नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यदि हामी कुनै एउटा शक्तिको सैन्य वा राजनीतिक रणनीतिमा प्रत्यक्ष सामेल भयो भने अर्को महाशक्तिसँग हाम्रो सम्बन्ध तत्कालै बिग्रिन्छ, जसले नेपाललाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउन सक्छ। त्यसैले नेपालका लागि सबैभन्दा उत्तम र सुरक्षित बाटो भनेको नन एलाइन्ड पोलिसी र पूर्ण तटस्थ न्युट्रालिटी नै हो। हामीले अमेरिकासँग विकास सहायता लिने, चीनसँग कनेक्टिभिटी, पूर्वाधार र व्यापार बढाउने र भारतसँगको परम्परागत संस्कृति तथा आर्थिक सम्बन्धलाई मजबुत राख्ने, तर कसैको पनि सैन्य रणनीतिको हिस्सा बन्नु हुँदैन। मल्टिपोलार संसारको सबैभन्दा ठुलो फाइदा नै यही हो कि हामी कसैको पछि नलागी सबै महाशक्ति राष्ट्रहरूसँग आफ्नो राष्ट्रिय हितका लागि समान दूरी र सन्तुलन कायम गरेर अगाडि बढ्न सक्छौँ। निष्कर्षमा भन्नुपर्दा अबको विश्व व्यवस्थामा कुनै पनि सानो देशले एउटा महाशक्तिको ओत लाग्नु वा कसैको एलायन्समा जानुभन्दा आफ्नो कूटनीति क्षमता बलियो बनाएर तटस्थ बस्नु नै सबैभन्दा सुरक्षित उपाय हो। साथीहरू, तपाईँलाई के लाग्छ? नेपाल कुनै एउटा महाशक्ति राष्ट्रको एलायन्समा जानु ठिक होला कि सधैँ तटस्थ देश बनेर बस्नुपर्छ? आफ्नो महत्त्वपूर्ण विचार तल कमेन्ट बक्समा पक्कै राख्नुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Rit Academy, smart choice for smart student.
ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।